तपाईँले मलाई सोध्नुहुन्छ भने नेपाल बेस्ट म्यानेजरलाई, सबभन्दा हाइली इफिसियन्ट मान्छेलाई भिसी बनाउनु पर्ने ठाउँ चाहिँ जुम्ला हो, अरू कुनै पनि होइन। पाटनमा अन्यथा नलिनु पर्ला होइन, बिपिका एचएसमा, पाटनमा, इभन पोखरामा एज अ भिसी गर्नुपर्ने काम
र त्यहाँ गर्नुपर्ने काम
सोच्नु न, फन्ड छ कि फन्डलाई इफिसियन्टली म्यानेज गरेर पुग्छ एउटा टिम भयो, अरू धेरै स्ट्रेस छ जस्तो लाग्दैन। त्यहाँ जेरो फन्डिङमा त्यत्रो खाले एचिभमेन्ट गर्नुपर्ने। अनि अब आउँदाखेरि जान गाह्रो छ, गएपछि आउन त्यहाँ फ्याकल्टी लिनुपर्ने छ, स्टुडेन्ट पढाउनु पर्ने छ, भाडा काठमाडौँबाट चढ्दैछ, इन्फ्रास्ट्रक्चर अहिले बनेको छ, एडिक्वेट छैन।
आउन गाह्रो छ। यस्तो ऐतिहासिक कामको सुरुवात
भने मलाई सोध्नुहुन्छ भने म यदि देशको जिम्मेवार भने नियुक्ति दिने मान्छे थिएँ भने ऱ्याङ्किङमा मोस्ट इफिसियन्ट मान्छेलाई त्यहाँको भिसी बनाउँथेँ।